देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
पार्न हुनुहुन्छ। 761 सालमा जो भइरहेको थियो ठिक भइरहेको थियो भन्ने साथीहरू हुनुहुन्छ। राजाको शासन थियो, अदालतको बारेमा मात्रै होइन, सडकमा उभिएर कसैको बारेमा पनि बोल्न पाइँदैन थियो। कहीँ कतै एक ठाउँमा दुईजना मान्छे बोल्न नपाउने अवस्था थियो। एउटा कोटाको अफिस आनन्दनगर अफिसमा दिनेश प्रसाई उहाँले पनि सम्झिनु दिनेश प्रसाईले उहाँले एउटा भूमि दिलाउनु। कृषि पहाडी डाक्टर देवेन्द्रराज पाण्डे लगायतका नागरिक आन्दोलनका अगुवाहरू भएर जन्माउनु भएको छ। बिहान उपस्थित हुनुभएको सबैले भन्नुभयो सडकमा जम्मा हुन पाउँदैन, त्यसैले कोठामा अन्तर्क्रिया गरौँ, गोष्ठी गर्ने छलफल गरौँ। बुढो देवेन्द्रनाथ पाण्डेले लक्ष्य टेकेर भन्नुभयो कोठाको अन्तर्क्रियामा म आउनु, आउने भए रत्नपार्कमा आउँछु, नभए कहीँ पनि आउँदैन। कृष्ण पाण्डेले भन्नुभयो तपाईँ र म सँगै रत्नपार्क जाउँ। अनि पहिलो पटक राजाका विरुद्धमा रत्नपार्कमा नागरिक आन्दोलनका केही अगुवाहरू पनि भयो। हामी पनि यसै गरिकन तपाईँहरूको उमेरका थियौँ, उहाँहरूसँग मिसिन पुग्यौँ। कार्यक्रम सम्पन्न भयो, उहाँहरू सबैलाई पक्राउ गरेर प्रहरीले लिएर गयो। हामी प्रहरीसँग लोकमारी खेल्न जान्ने सानसानोहरू भागेर गएका थियौँ। त्यसको केही समय पछाडि मेरो साथी प्रदीप पौडेल राजाको बारेमा लेखेको पुस्तकको पाना च्यातिएको आरोपमा यो हनुमान ढोकाको, यो हनुमान नगरको जहाँ अहिले डाक्टर केसी हुनुहुन्छ त्यही ठाउँमा हुनुहुन्छ, त्यही राखेको ठाउँमा उहाँलाई भेट्न जाँदै गर्दा म त्यही ठाउँबाट पक्राउ परेँ। र पक्राउ परिसके पछाडि ममाथि राजाले राजद्रोहको मुद्दा लगाएको थियो। राजद्रोहको मुद्दा लागेर यही हनुमान नगरको विशेष अदालतमा छलफल सुरु भयो। छलफल सुरु हुँदै गर्दा मेरो तर्फबाट बहस गर्ने वकिलहरूमध्ये म अहिले पनि सम्झिन्छु सुभाष नेम्बाङजीलाई। उहाँले मेरो तर्फबाट बहस गर्दै गर्दा भन्नुभयो, त्यतिखेर अदालतमा आज जस्तो बहस चलिरहेको थियो, छलफल भइरहेको थियो, त्यही बेलामा ममाथि आरोप थियो राजाका विरुद्धमा गलत अभिव्यक्ति दियो, राजाका विरुद्धमा राजालाई गाली गरे, आलोचना गरे, राजाको मानहानि गरे भन्ने आरोप थियो। राजाको मानहानि गरे भन्ने आरोपमा छलफल चल्दै गर्दा त्यही बेलामा थुप्रै युवकहरू अदालतको परिसरमा आउनु, अदालतको परिसरमा आएर ममाथि जे आरोप थियो त्यो आरोप लागेको ठाउँमा त्यो नारा दोहोऱ्याउनु भयो। सुभाष नेम्बाङले न्यायाधीशलाई भन्नुभयो, श्रीमान एकछिन कुर्नुहोस्, एकछिन नबोल्नु कोही पनि, तल के नारा लागिरहेको छ सुन्नु। तलबाट नारा लाग्यो ज्ञाने चोर देश चोर। अनि सुभाष नेम्बाङले भन्नुभयो, श्रीमान यदि मेरो पक्षमाथि जे बोल्यो भनेर मानहानि लागिरहेको छ, जे अपराध लागिरहेको छ, राजद्रोह भनेर भनिएको छ, त्यो राजद्रोह यदि हो भने तल आएका यी युवकहरू सबै राजद्रोही हुन्, यी सबैलाई एकैपटक सजाय दिनुपर्दछ। श्रीमानले सजाय दिनु भएन, तारेखमा रिहा भयौँ हामी सबैजना। आज म यही ठाउँमा उभिएर त्यही दिन सम्झिएर म सम्मानित अदालतप्रति सम्पूर्ण इज्जत गर्दै अदालतको स्वतन्त्रतामाथि अलिकति पनि आँच नपुग्ने कुरातर्फ सचेत रहँदै आग्रह गर्न चाहन्छु, श्रीमान डाक्टर गोबिन्द केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानि लागोस्, हामी सबै त्यो कुरा गर्न तयार छौँ। श्रीमान यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन र यहाँ म सुनि पनि रहेको छु, कुनै साथीहरूको निजी विषय पनि होइन। यो हामी सबैले वर्षौँसम्म लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो, प्रतिक्रिया पनि हो। राजाको शासन भएको बेलामा पनि जतिखेर हामी थुनिन्थ्यौँ, जतिखेर हामी थुनिएको बेलामा हाम्रो अन्तिम भरोसा यो सम्मानित अदालत हुन्थ्यो। यो सम्मानित अदालत श्रीमान कुनै कानुनको धारामा होइन, जनताको विश्वासमा उभिएको हुन्छ। जनताको विश्वास गुमाएको दिन त्यो लडखडाउँछ। त्यसैले यो प्रयास, यो प्रयत्न अदालतको अपमानका निम्ति होइन, अदालतको सम्मान बढाउनका लागि हो, अदालतको मान बढाउनका लागि हो। र म अन्तमा यो पनि आग्रह गर्न चाहन्छु, मैले यही ठाउँमा स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको थिएँ, मैले यही ठाउँमा बसेर देखेर आएको छु, देशभरि हामीहरू गएर ठुल्ठुला कुरा गर्छौँ, हामी सबैलाई यो पुऱ्याउँछौँ त्यो पुऱ्याउँछौँ भनेर भन्छौँ। म यो ठाउँबाट अपिल गर्छु, यो विषय चिकित्सा शिक्षासँग मात्र जोडिएको विषय होइन, यो विषय।
देशभरिका नेपाली नागरिक, गाउँ गाउँमा बस्ने कोही पनि नेपाली नागरिकले मैले मेरो घर छेउमा स्वास्थ्य सेवा सुलभ ढङ्गले पाउनुपर्छ भनेर सोच्नु भएको छ भने त्यसको प्रारम्भ यही चिकित्सा शिक्षालाई राम्रो गराएर मात्रै हुन सक्दछ। मैले यो ठाउँमा बसेर, यो कुर्सीमा बसेर निर्णय गर्दा देखेको छु, 1.5 करोड खर्च गरेर पढेको चिकित्सकलाई स्वास्थ्य मन्त्रीले चाहेर पनि कुनै गाउँमा पठाउन सक्दैन। मुहान सफा भयो भने मात्रै तलको नदी भुइँगालोहरूलाई सफा गर्न सकिन्छ। त्यसैले डाक्टर गोबिन्द केसीको आन्दोलन, चिकित्सा शिक्षालाई सुधार गर्ने आन्दोलन कुनै एउटा इन्स्टिट्युटसँग जोडिएको विषय मात्रै होइन। नेपालको संविधानमा जे हामीले लेखेर लिएर आयौँ त्यो नागरिकले प्राप्त गर्ने कुराका निम्ति यो क्षेत्र सफा हुन, पवित्र हुन आवश्यक छ भनेर उनले उठाएका ती मुद्दा प्रत्येक नेपालीको मुद्दा हो। जो नेपाली नेपालभित्र सबै नागरिकले बराबर हैसियत प्राप्त गर्नुपर्छ भन्ने ठान्दछ, जो नेपाली नेपालका नेताहरू पालैपालो बिरामी हुँदै गर्दा उपचार गर्न बाहिर जाने होइन, यहाँ सर्वसाधारणले जस्तै सबैले पाउनुपर्छ भन्ने ठान्दछ, त्यो सबैको मुद्दा र आन्दोलन हो। त्यसकारण म जोडिन आग्रह गर्छु। अन्त्यमा एकपटक फेरि म आग्रह गर्न चाहन्छु, डाक्टर गोबिन्द केसीलाई तत्काल रिहा गरियोस्। डाक्टर गोबिन्द केसीले उठाएका मागका बारेमा, उनले अदालतमाथि उठाएका प्रश्नको बारेमा भाग्ने होइन, यसको बारेमा गम्भीर ढङ्गले छलफल होस्, छानबिन होस्, दुधको दुध पानीको पानी होस्, अनि बल्ल यो न्यायपालिकाको स्वतन्त्रतामाथि, न्यायपालिकाको स्वाधीनतामाथि सबैको विश्वास रहन्छ। न्यायपालिकामाथिको विश्वास हाम्रो गणतन्त्रको, हाम्रो लोकतन्त्रको प्रमुख हाम्रो आवश्यकता हो, शर्त हो। यसका निम्ति पनि हामी सबै जोडिने कुरा हाम्रो निम्ति, हाम्रो भविष्यको निम्ति आवश्यक छ। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद आदरणीय गगन थापा। हामी
विगतमा यस्ता उदाहरणहरू छन् जहाँ सर्वोच्च अदालतले आदेश दिइसकेपछि महिनौसम्म, वर्षौंसम्म त्यसमाथि कारबाही नभएका उदाहरणहरू छन्। तर डाक्टर गोबिन्द केसी जस्तो निष्ठा बोकेका नेपालमा मात्रै होइन विश्वमै पनि एकदमै विरलै हुने व्यक्ति, जसले 3 करोड नेपालीको स्वास्थ्य सेवाको लागि निरन्तर सङ्घर्ष गरिरहनु भएको छ, जसको कुनै व्यक्तिगत स्वार्थ छँदै छैन, जसले साँच्चीकै आफ्नो ज्यानै दिन तयार हुनुभएको छ, त्यस्ता व्यक्तिलाई रातारात हठात कतिपयको भनाइमा प्रक्रिया पनि पुरा नगरिकन जसरी गिरफ्तार गरियो त्यो अत्यन्त निन्दनीय छ र यसमा सरकारले कुनै पनि हालतमा एक्सक्युज लिनै सक्दैन। सरकारको लागि यो अत्यन्त लज्जाजनक विषय हो। र हामीले बुझ्नुपर्ने कुरा के हो भने जसरी न्यायालय, कर्मचारी तन्त्र र देशका हरेक स्वतन्त्र रहनुपर्ने निकायहरू राजनीतिकरण गरिएको छ र त्यही राजनीतिकरणको परिणाम यो घटना पनि हो। त्यसकारणले गर्दा यो घटनालाई हामीले समग्र रूपमा हेर्नुपर्छ र अदालत, कर्मचारी तन्त्र र अन्य विभिन्न निकायहरू, सरकारका निकायहरू जसले स्वतन्त्र रहेर काम गर्नुपर्छ, ती निकायहरूलाई हामीले स्वतन्त्र रहेर काम गर्न दिनै पर्छ, अन्यथा यस्ता घटनाहरू बारम्बार दोहोरिरहनेछन्। र अहिलेकै अवस्थामा भन्ने हो भने डाक्टर केसीलाई सक्दो छिटो रिहा गर्नै पर्छ। उनलाई रिहा गरेर उनले जुन किसिमका गम्भीर आरोप लगाएका छन् त्यो आरोपको बारेमा पनि छानबिन हुनै पर्छ। किनभने हामी सबैलाई थाहा छ नेपालमा न्यायालयदेखि लिएर हरेक संस्था राजनीतिकरण भएका छन्। त्यसो हुनाले उहाँको आरोपलाई केवल सर्वोच्चको मानहानिको रूपमा मात्र लिनै हुँदैन, उहाँको मनसाय हेरिनुपर्छ। उहाँको मनसाय भनेको 3 करोड नेपालीको स्वास्थ्य सेवामा सुधार होस् भन्ने हो। उहाँले अभिव्यक्ति दिँदा अलिकति आक्रोश मिसियो होला, त्यसैको भरमा हठात एउटा अपराधीलाई जसरी गिरफ्तार गर्ने सरकारलाई अधिकारै थिएन, त्यो काम सरकारले गरेको छ र हामी सबैले विरोध गर्नुपर्छ र यो विरोध जारी राख्नुपर्छ। आजको चिसो बिहानीमा यति छिटो तपाईँहरू सबै आएको देख्दा हामी सबैको आँट बढेको छ र जसले साँच्चीकै भ्रष्टाचार गरेका छन्, जसले अन्याय गरेका छन्, तिनीहरूको खुट्टा काटेको हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। धेरै धेरै धन्यवाद।
त्यसलाई जुन ढङ्गबाट लियो र रातारात हठात जसरी उहाँलाई गिरफ्तार गरियो, त्यो चाहिँ अत्यन्तै निन्दनीय छ। र अझ खास गरी विगतमा सर्वोच्च अदालतलाई तुरुन्तै गिरफ्तार गर भनेर सर्वोच्च अदालतले आदेश दिएको र ती आदेशहरू तत्काल पालना नभएको परिप्रेक्ष्यमा त्यसरी हठात उहाँलाई गिरफ्तार गरियो, त्यो अत्यन्तै निन्दाजनक छ। र सर्वोच्च अदालतको पनि सम्मान होस्, तर डाक्टर केसीले उठाएका मागहरू पनि त्यसलाई राम्रोसँग सम्बोधन गरिनुपर्छ भन्ने मलाई लाग्छ।
अनि
पछाडि।
देखिन्छ, मैले हेरिरहेको छु डाक्टर गोविन्द केसी।
तर आम नागरिक हो, पब्लिक हो।
हजुर, पब्लिक हो,
अनि पब्लिक
स्वस्फूर्त।
नत्र भने त संस्थाको लोगो सोगो भइहाल्थ्यो नि, तपाईँहरूको अगाडि कार्ड भएको थियो होइन र?
के चाहनुहुन्छ तपाईँहरू अब गोविन्द केसीलाई मानहानीको त्यो किसिमले जुन किसिमले?
गोविन्द केसीलाई झुन्डाउनुपर्छ, सिधा कुरा।
हजुर,
देशमा राम्रो गर्ने मान्छे बस्नै हुँदैन नि, मर्नुपर्छ होइन र? के अरे गणेश डन जस्तो मान्छेहरू चाहिँ बरु पुरस्कृत हुनुपर्छ, अझै संसद बनाउनुपर्छ, प्रधानमन्त्री हुनुपर्ने मान्छे हो ऊ चाहिँ।
एउटा के चौधरी छ नि, रेशम चौधरी
रेशम चौधरी जस्तो मान्छे हत्यारा त हत्यारा उनीहरूलाई चाहिँ
रेशम चौधरी, चुडामणी शर्मा, गोपाल खड्का जस्तो मान्छेहरूलाई सम्मान गर्ने होइन,
गर्नुपर्छ, गोविन्द केसीलाई
संसद बनाउनु पर्छ।
दीपक मनाइने। तर गोविन्द केसी जस्तो मान्छेलाई चाहिँ तुरुन्तका तुरुन्त पक्राउ गर्न आदेश दिने अदालतमा चाहिँ।
झुन्डाउनुपर्छ।
होइन, अब न्यायपालिकाले के गर्छ भन्ने कुरा हो नि त, होइन? अब न्यायपालिकाले जे पनि गर्न मिल्ने, सरकारसँग मिल्यो भने चाहिँ हामीले न्याय कहाँबाट पाउने त, होइन? अब सरकार चाहिँ न्यायपालिकासँग मिल्ने, आफ्नो हिसाबले डिसिसन गर्ने, अनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको स्वाधीनता कहाँ गयो त? निष्पक्ष हुनुपर्थ्यो, होइन? अब गोविन्द केसी जस्तो मान्छे त यति पीडा भोग्नु परेको छ, करोडौँको जीवनमा सेवा गर्नुपर्छ, स्वास्थ्यलाई राम्रो बनाउनुपर्छ भनेर लडाइँ मान्छे त्यस्तो अन्याय पर्नुहुन्छ भने हामीले न्याय कहाँबाट पाउँछ होला त?
यसको विकल्प के छ जस्तो लाग्छ तपाईँलाई? अब
होइन, अब विकल्प भनेको दाइले भन्नुभएको चाहिँ राम्रो व्यक्तिहरू सिद्धिँदै जानुपर्छ, अनि यो फटाहरू, डनहरू, अपराधीहरू, चोरहरू, लुटेराहरू चाहिँ आउनै पर्छ।
उहाँले उठाएको जुन मुद्दा छ,
यो भनेको लोकतन्त्र होइन, लुटतन्त्र नै हो क्या।
डाक्टर गोविन्द केसीलाई यतिखेर समातिएको छ होइन, न्यायपालिकामाथि उहाँले अपशब्द प्रयोग गर्नुभयो भन्ने कुराहरूलाई लिएर तपाईँलाई के लाग्छ? उहाँले बोलेको कुराहरू सत्य छन्?
म त्यसरी हेर्नुभन्दा नि के भन्छु भने अति भयो, कोही न कोहीले बोल्नु पर्थ्यो। उहाँले चाहिँ धेरै बोल्न चाहनेहरूको प्रतिनिधित्व गर्नुभएको छ। व्यक्ति विशेष जानुभन्दा नि म उहाँलाई प्रतिनिधि मान्छु र उहाँको व्यक्तिगत कुरा, मेडिकल क्षेत्रको कुरा, यताउतिको कुरा मलाई कति चित्त बुझ्या होला नहोला, तर म आज चाहिँ यो भ्रष्टाचार विरुद्धको उसमा सपोर्ट गर्न आएको।
के छ, न्यायपालिकाले भ्रष्टाचारलाई सपोर्ट गरेकै हो त यो अर्थमा हेर्दा, र त्यसको विरुद्ध उहाँ उठ्नुभयो हो?
अब हेर्नुहोस्, यहाँ फेरि कन्टेम्प्ट अफ कोर्टको कुरा लिएरै यति धेरै कुरा भइरहेछ होइन। अब गरेकै हो नगरेकै हो भनेर हामीले प्रमाण दिन त, किनभने घुस प्रमाण लिएर खाइन्न। तर हामी जति पनि अलिकति सचेत भन्ने वर्ग छौँ नि, उहाँहरू सबैलाई थाहा छ, हामी सबैले महसुस गर्न सक्छौँ त्यो कुरा।
यहाँको विचारमा के गरे भने गोविन्द केसीले अब न्याय पाउनुहुन्छ जस्तो लाग्छ?
अब त्यति धेरै त म कानुन चाहिँ होइन, हेर्नुहोस् होइन, मैले त्यसरी
सर्वसाधारणको हिसाबले एउटा सामान्य बुझाइमा
अब हेर्दै जाउँ, त्यो बारेमा त मैले केही भन्न नि मिल्दैन, भन्न चाहँदैन।
आज यहाँ आउनु भएको छ, I am with doctor KC भनेर सपोर्टले उहाँको समर्थनमा आउनु भएको छ।
हजुर,
तपाईँको मनमा के जागेर त्यो कारणले आउनुभयो?
म पनि कुनै बेला न्यायपालिकाले पीडित बनाएको परिवारको व्यक्ति हुँ र हिजो बेलुका ट्विटरमा पढेँ, म रातभरि सुत्न सकिनँ। म एकदम बिहान उठेर यस्तोमा हिँड्ने मान्छे होइन, तर मलाई गिल्टी फिल भयो मैले चुप लाएर बसेँ भने त, किनभने थोपा थोपा पानीले समुद्र बन्छ भन्ने जुन छ नि, त्यही भएर म सपोर्ट गर्नु।
यहाँको शुभ नाम?
अमृता लम्साल, म मिडियाकर्मी पनि हुँ।